दर्शकवृन्द, हामीसँग दुईजना महिला दिदीबहिनीहरू हुनुहुन्छ। दुईजना महिला दिदी हुनुहुन्छ, खासमा चाहिँ बहिनी भन्न मिलेन, दुईजना महिला दिदी आउनु भएको छ, तानसेनबाटै आउनु भएको हो। खासमा उहाँहरू किन आउनुभयो सीमान्त गुरुकोमा, समस्या के हो, त्यो बारेमा हामी कुराकानी गर्छौँ। भिडियो नकाटेर सुरुदेखि अन्तसम्म हेर्नुहोला। स्वागत छ हजुरहरूलाई।
धन्यवाद, धन्यवाद।
स्वागत छ दिदी।
धन्यवाद।
दिदी, हजुरको शुभ नाम?
मेरो नाम सरिता गहतराज।
सरिता गहतराज।
गहतराज, हजुर।
कहाँबाट आउनुभयो तपाईँ?
म तानसेन नगरपालिका वडा नम्बर 2।
2बाट आउनुभयो। दिदी कति वर्षको हुनुभयो?
म अहिले 42 वर्ष।
42 वर्षको हुनुभयो। हजुरको समस्या के हो दिदी?
मेरो समस्या म महिनावारी नहुने,
महिनावारी रोकिएको छ हजुरको। हजुर महिनावारी रोकिएको भन्नुभयो होइन, तपाईँको महिनावारी रोकिएको छ, कति भयो यस्तो रोकिन थालेको?
रोकेको लगभग धेरै जो भइसक्यो, 5-6 वर्षमा हुने, 5-6 वर्षमा हुने भइरहेको थियो।
पहिला के त्यस्तो प्रयोग गर्नुभएको थियो? डिपिटी अथवा संयमी सुई?
हजुर, डिपिटी गर्नु।
डिपिटी प्रयोग गर्नुभएको थियो?
हजुर,
डिपिटी सुई लाउनु भएको थियो? त्यो सुई लगाएको कारणले गर्दाखेरि हजुरको महिनावारी रोकिएको भन्नुहुन्छ कि के भन्नुहुन्छ डाक्टरले चाहिँ?
त्यही नै थियो। डक्टरले त अब म धेरै ठाउँ जचाएँ, जचाउँदा जहाँ पनि अब पाठेघर राम्रो छ, ठिक छ, राम्रो छ भन्ने, अनि महिनावारी भन्दाखेरि हर्मोनको कमी भएर भन्नु।
पाठेघर ठिक छ तर महिनावारी रोकियो किन भनेर भन्दाखेरि के भन्नुभयो डाक्टर साहबले? हर्मोनको कमी भन्नुभयो होइन?
हजुर,
अब तपाईँ त्यहाँ चाहिँ धेरै पटक गइसक्नुभयो हस्पिटल धेरैचोटि गइसक्नुभयो, हर्मोनको कमी छ, अनि त्यो बढाउने कसरी के भन्नु भएन?
होइन त्यो मिल्छ, अब यदि आफ्नो श्रीमानसँग सल्लाह गरेर आउनु, हामीले त्यसको लागि अरू उपाय पनि गर्छौँ भन्नुभएको थियो। अनि श्रीमानले भयो अब मेरो एउटा बच्चा छ, त्यति भए म खुसी छु भन्नुभयो क्या। त्यस नानु छ मेरो, मेरो 20 वर्ष भइसक्यो भयो।
बच्चा भनेपछि के छ हजुरको? नानी कति वर्षको? 20 वर्षको होइन?
हजुर
एउटा छोरी मात्रै छ हजुरको।
हजुर,
अनि श्रीमान खुसी हुनुहुन्छ?
हुनुहुन्छ।
छोरा चाहियो भन्नुहुन्न?
अह, कहिले पनि भन्नु, अर्को बिहा गर्नुहोस् भन्दा पनि अह म पर्दैन त्यो।
ढाँट्नु भएको त होइन? कति ज्ञानी, कति इमान्दार, कति राम्रो श्रीमान है हजुरको त। यस्तै श्रीमान सबैको होस्। छोरीमा पनि चित्त बुझाउनु भएको छ, खुसी हुनुभएको छ। तर नेपालमा त पितृसत्तात्मक देश नेपाल, छोरा हुनै पर्ने, नभए अर्को बिहा गर्ने, सौता हाल्ने पनि त छ। तर हजुरको श्रीमान चाहिँ एकदम भगवान हुनुहुन्छ, उहाँप्रति नमन छ।
एकदम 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 म खुसी छु,
अनि आज तपाईँ यहाँ सीमान्त गुरुकोमा आउनु भएको छ, विश्वास लागेर त आउनुभयो।
एकदम विश्वास लाग्यो,
अब डक्टरले नसकेका काम चाहिँ, डक्टरले नसक्ने काम अथवा डक्टरकोमा गएर सोल्युसन नभएको काम चाहिँ सीमान्त गुरुले गर्नुहुन्छ भनेर आउनु भएको छ होइन?
विश्वास।
कहाँ थाहा पाउनुभयो हजुरले सीमान्त गुरुको बारेमा?
मेरो दिदीले भन्नुभयो, हजुर दिदीले भन्नुभयो।
दिदीले भन्नुभएको।
त्यसपछि ल यस्तो छ, ल नजिकै नि त मेरो, फोन गरेर ल यस्तो छ ल आइज भन्नुभयो, त्यसपछि आएको म।
सीमान्त गुरुले चाहिँ तपाईँको समस्याको हल गर्नुहुन्छ। तपाईँको महिनावारी रोकिएको धेरै भयो, अब तपाईँले सीमान्त गुरुलाई देखाउनु भयो, I to I contact गर्नुभयो भने महिनावारी समस्या हल हुन्छ, महिनावारी सुरु हुन्छ।
हजुर हस्, हो त्यही नै, त्यही विश्वास गरेर त हो नि आएको हो।
त्यही हो कुरो, त्यही विश्वासले आउनुभयो है।
हजुर हजुर
कति हँसिलो हुनुहुन्छ हेर्नुहोस् त, 42 वर्षको सरिता गहतराज हुनुहुन्छ यति बेला हामीसँग। पाल्पा तानसेनमा छौँ हामी। पाल्पा तानसेनको पनि वडा नम्बर 4 छौँ, लहरे पिपलमा छौँ। लहरे पिपलको पनि रानी महल अर्ग्यानिक हेल्थ केयर जोनमा छौँ हामी यति बेला। हामीसँग दुईजना दिदीहरू हुनुहुन्छ। दुवैजना दिदीहरूको समस्या के हो त्यो बारेमा हामी कुराकानी गर्छौँ। दिदीले भनिसक्नु भएको छ, सरिता दिदीको चाहिँ समस्या भनेको महिनावारी रोकिने, लामो समय भयो महिनावारी रोकिरहेको छ। अब सीमान्त गुरुकोमा आएपछि सीमान्त गुरुसँग I to I contact गर्यो भने र उहाँको हातमा भाइब छ भने आँखामा पावर छ, आँखामा पावर छ, हातमा भाइब छ। त्यो आँखाको पावर र हातमा भएको भाइबले गर्दा जस्तो सुकै रोग सन्चो हुन्छ भन्ने आम विश्वास रहिआएको छ। दिदी हजुरको स्वास्थ्य लाभ कामना गर्छु है। थोरै उता कुरा गर्छु, हजुर चाहिँ सुनेर बस्नु होला। हजुरको शुभ नाम दिदी?
मेरो पवित्र गा।
पवित्रा?
हजुर, पवित्र गा।
पुरा नाम भनौँ न। पवित्रा गाहा।
हजुर,
पवित्रा गाहा दिदी कहाँबाट आउनुभयो?
म ध्रुवघाटबाट,
कति टाढा हो त्यो यहाँबाट?
राईधारा माथि क्या ध्रुवघाट।
माथि है, टाढै हो।
हजुर, टाढै, वार्ड नम्बर 1।
वडा नम्बर 1 हो नि।
हजुर,
तपाईँले चाहिँ सीमान्त गुरुको बारेमा केमा र कसरी थाहा पाउनुभयो र यहाँ आउनुभयो?
उहीँको सरले भनेर आउनुभएको, यहाँ सरले क्या।
ए सरले भन्नुभयो र आउनुभयो है।
हजुर,
तपाईँको समस्या के हो दिदी?
मेरो सबै यस्तो हात खुट्टा दुख्ने, यो पैतला टेक्नै नमिल्ने, उठ्दा।
पैतला टेक्नै नहुने, टाउको खुट्टा दुख्ने, घुँडा दुख्छ?
हजुर हजुर, सबै दुख्ने, गाँठे गाँठे।
कहिलेबाट दुख्न थाल्यो यसरी?
मेरो भयो 15 वर्ष जति।
15 वर्ष भयो। 15 वर्षबाट तपाईँको चाहिँ पैतला दुख्ने, घुँडा दुख्ने समस्या छ। कहाँ कहाँ पुग्नुभयो तपाईँ? जानु भएन हस्पिटल?
म उसमा गएँ, बुटवल बाट हस्पिटलमा गएँ।
जानुभयो।
हजुर,
त्यहाँ गएर जो डक्टरले के भन्नुभयो त?
बाट निकाल्नु भएको थियो के अरे, अनि हजुर दबाई खाएको, अनि झन् उल्टो सुन्निएँ के म, अनि मैले छोडेँ।
बाथरोग। झन् तपाईँको औषधिले गर्दा सुनिनु भयो।
हजुर,
खानपानले गर्दाखेरि यस्तो भएको?
त्यो दबाई खाएर चलाएर सुन्ने के।
दबाईको औषधिको इफेक्टले गर्दा यस्तो भयो होइन, सुन्नियो खुट्टा,
हजुर हजुर हजुर। अनि छोडेँ मैले त्यो दबाई।
छोड्नु भयो खान। अहिले दुखिरहेछ हजुरलाई। अब हजुरको त्यो बाथरोगको समस्या सीमान्त गुरुकोमा आएर सीमान्त गुरुसँग I to eye contact गरेर उहाँको हातमा भाइब छ, आँखामा पावर छ, दुईवटा कुराले गर्दाखेरि बाथरोग सन्चो होला त?
अँ हजुर हजुर।
विश्वास छ हजुरलाई, त्यो विश्वासले आउनु भएको छ। त्यो विश्वासमा अलिकति पनि केही कमी नहोस् अथवा विश्वास नडगमगाओस् हामी कामना गर्छौँ। दर्शकवृन्द, हामी छौँ पाल्पा जिल्लाको तानसेन नगरपालिका वार्ड नम्बर 4 लहरे पिपलमा छौँ। लहरे पिपलको पनि रानीमहल अर्गानिक हेल्थ केयर सेन्टरमा छौँ। 2 दिन भयो यो ठाउँमा सीमान्त गुरुले सेवा दिइरहनु भएको छ अलौकिक विधिबाट। पछिल्लो समयमा टिकटक मार्फत भाइरल हुनुभएको सीमान्त गुरुको बारेमा चर्चा परिचर्चा भइरहेको अवस्थामा हामीसँग हुनुहुन्छ दुईजना दिदीहरू हुनुहुन्छ। उहाँहरूको समस्या फरक फरक छ। सरिता दिदीको समस्या महिनावारीको समस्या, उहाँको महिनावारी रोकियो, लामो समय भयो। महिनावारी रोकिएको कारणले गर्दा उहाँ हरेक अस्पताल धाउनुभयो तर त्यो समस्याको हल पाउनु भएन। भने उता हुनुहुन्छ पवित्रा गाहा, उहाँको समस्या पनि बाथरोगको समस्या, घुँडा दुख्छ, पैतला पोल्छ, त्यो समस्याको अचुक उपाय उहाँ चाहिँ सीमान्त गुरुलाई नै सुम्पिनु भएको छ। अलौकिक सीमान्त गुरुले हाम्रो समस्याको हल गर्नुहुन्छ र हामीलाई सन्चो हुन्छ भन्ने दृढ विश्वासका साथ आज यो ठाउँमा आउनुभएको छ। उहाँको त्यो विश्वास नडगमगाओस्, विश्वास आत्मविश्वास अझै इन्हेन्स होस्, बढोस्, हामी कामना गर्छौँ। तपाईँहरू दुवैजनाको स्वास्थ्य लाभ कामना गर्छु, रोग सन्चो होस्, सीमान्त गुरुलाई भेट्नुहोला, देखाउनुहोला, I to I contact गर्नुहोला र उहाँले चाहिँ उहाँको हातमा भाइब छ, आँखामा पावर छ, हातमा तोरीको तेल लगाएर उहाँले तपाईँलाई ट्याप ट्याप हिर्काउनुहुन्छ, आँखासँग आँखा जुदाएर I to eye contact गरेर समस्याको हल गर्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ स्वास्थ्यकर्मी, पेसाले उहाँ चाहिँ नर्स हुनुहुन्छ, तर सीमान्त गुरुलाई विश्वास गरेर सीमान्त गुरुकोमा आउनु भएको छ। किन आउनुभयो? आफै उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ भनेपछि एउटा विश्वास छ नि। कतिपय समस्याहरू डाक्टरकोमा गएर सन्चो हुँदैनन्, तर सीमान्त गुरुकोमा आएर पनि रोग सन्चो भएको धेरै रेकर्ड हेरेपछि उहाँ चाहिँ यहाँ आउनुभएको हो कि भन्ने हाम्रो हेक्का हो। खास वास्तविकता के हो त्यसैको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, मेरो नाम मन्जु पाण्डे गैरे।
यहाँको शुभ नाम? मन्जु पाण्डे गैरे।
हजुर।
तपाईँ नर्स, पेसाले स्वास्थ्यकर्मी होइन?
हजुर।
कति भयो तपाईँ चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्न थालेको?
भयो 12 वर्ष भयो।
12 वर्ष भयो।
12 वर्ष भयो।
कति वर्षको हुनुभयो अहिले?
म 12 वर्षै भयो, 12 वर्ष 13 वर्षको रहनु।
हजुर, कति वर्षको हुनुभयो अहिले?
म
हजुर,
35 वर्ष ठ्याक्कै।
35 वर्षको हुनुभयो।
35 वर्षको भएँ।
सेवामा लागेको, स्वास्थ्य सेवामा लागेको 12 वर्ष भयो।
12 वर्ष भयो हजुर।
करारमा कि अथवा स्थायी कि थायी?
होइन, म हाम्रो INGO हो।
INGO हो।
हजुर।
यतैको अस्पतालमा काम गर्नुहुन्छ?
हजुर, पाल्पा जिल्लाकै स्तर।
पाल्पा जिल्लामै काम गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ 12 वर्ष स्वास्थ्य सेवामा लाग्नु भएको छ, स्वास्थ्य कर्मीको रूपमा, एज अ नर्सको रूपमा, लेडी विथ the lamp, जुन हामी तपाईँलाई चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको रूपमा चाहिँ प्रतिमूर्तिको रूपमा लिने गर्छौँ होइन। मदर टेरेसाले पनि लामो सेवा गर्नुभएको छ, उहाँको नाम लिँदा हामीलाई प्राउड फिल पनि हुन्छ। त्यसले गर्दा तपाईँ चाहिँ दिनदुखी असहायको रोगीहरूको अस्पतालमा रहेर सेवा गर्नुहुन्छ। तपाईँहरूको सेवा बिना बिरामीको सन्चो पनि हुँदैन रोग कुनै पनि। तपाईँ त्यस्तो स्वास्थ्यकर्मी, त्यस्तो क्षेत्रमा काम गर्ने, त्यो पनि 12 वर्ष, 12 वर्षमा खोला पनि फर्किन्छ अरे नि त। भनेपछि तपाईँ त्यस्तो स्वास्थ्य सेवामा काम गर्ने मान्छे यो सीमान्त गुरुकोमा कसरी आइपुग्नु भयो?
हजुर। विश्वास भन्ने कुरा जसरी हामीले विश्वास गर्न सकिन्छ त्यसरी चाहिँ विश्वासको प्रतिफल चाहिँ पोजिटिभै आउँछ भन्ने हुन्छ मलाई। अनि सबै कुरा हामीले यसमा मात्रै विश्वास गर्ने कुरा पनि हुँदैन। अनि औषधि उपचारको क्रममा कहिलेकाहीँ सन्चो नआउँदाखेरि मान्छेलाई एउटा आत्मबल मनोबलको कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि अनि अब यहाँ गुरुकोमा अब विदेशबाट पनि आएको हरेक कुराहरू हेर्दाखेरि होइन, युट्युबमा अनि हेरिरहेको छौँ।
केमा हेर्नुभयो हजुरले? टिकटकमा हेर्नुभयो।
हजुर, टिकटकमा उहाँ लाइभ पनि बसिरहनुहुन्छ।
हजुरलाई 12 वर्षसम्म समस्या चाहिँ के आयो त्यो जो निको भएन स्वास्थ्य हिसाबमा चाहिँ?
नै म त्यस्तो रोगी चाहिँ होइन, यो पछिल्लो समयमा अलिकति स्वास्थ्यमा गडबडी भइरहेको हुँदाखेरि औषधि उपचार त गरिरहेको छु होइन। अब त्यहाँ पनि यस्तो यस्तो छ भन्दाखेरि जाऊँ न गुरुकोमा पनि होइन, जानुपर्छ हामी पनि भनेर अनि भर्खरै ड्युटी सकेर अनि यत्तिकै बसिरहेको थिएँ, अनि त्यसपछि आएको।
अस्पतालमा बिरामीलाई तपाईँले बेला बेला औषधि दिने टाइम होइन, इन्जेक्सन दिने टाइम, सलाइन दिने टाइम पनि हुन्छ, ट्याक्क टाइम सेड्युल हुन्छ क्यारे होइन। औषधिको एन्टिबायोटिकको पनि टाइमिङ हुन्छ होइन, QID होइन, त्यसै गरी तपाईँको चाहिँ BID होइन, OD, त्यो टाइमिङ हुन्छ। त्यसले गर्दा तपाईँ स्वास्थ्य क्षेत्रमा काम गरेको 12 वर्ष भयो, हजुरलाई चाहिँ अस्पतालमा चाहिँ चेक गर्दाखेरि अथवा उपचार गर्दाखेरि सन्चो भएन र तपाईँ यहाँ आउनुभयो। अब तपाईँलाई विश्वास लाग्यो सन्चो हुन्छ भन्ने कुरामा?
विश्वास छ, विश्वास छ।
विश्वास छ। तपाईँ डाक्टरको अन्डरमा काम गर्नुहुन्छ, डाक्टर साहबले पनि कतिपय कुरा रोगहरू त्यहाँ बिरामी आउँदाखेरि रेफर टु झाँक्री, रेफर टु धामी अथवा रेफर टु वैद्य भनेर पनि लेख्ने गर्नुभएको कहीँ पाउनु भएको छ?
छैन छैन, हामीले त्यसरी तपाईँहरू जानुहोस्, हामी हेराउन गइयो, फुकाउन गइयो, यस्तो गर्यो उस्तो गर्यो र पनि निको भएन भनेर भन्नुहुन्छ हाम्रो पेसेन्टहरूले चाहिँ। अनि त्यसमा चाहिँ विश्वास होइन, तपाईँहरूलाई अब मनोबलको हरेक कुराहरू छ नि त, हाम्रो पनि थेरापीका कुराहरू छन् होइन। अब मेडिसिनले मात्रै सन्चो हुन्छ भन्ने छैन नि त। अनि कति पेसेन्टहरू चाहिँ काउन्सिलिङले गर्दाखेरि होइन, 75% पेसेन्टहरू त काउन्सिलिङले गर्दा नै निको भएको छ नि त। त्यसले गर्दाखेरि औषधिले नै निको हुन्छ भन्ने हुँदैन, केस हेरिकन पनि हुन्छ। तर विश्वास चाहिँ सबै कुरामा राख्नुपर्छ। धार्मिक आस्थामा अलिकति आस्था भएको मान्छे हो म।
विश्वास राख्नुभयो। हजुरलाई समस्या के भएको थियो भनेर न दर्शकहरूले पक्कै पनि उहाँलाई समस्या के थियो अथवा उहाँको औषधि गर्दाखेरि सन्चो किन भएन? अस्पतालमा चाहर्दा चाहर्दा आफै स्वास्थ्यकर्मी फेरि धेरैको रोग सन्चो बनाउने मान्छेलाई के रोग लाग्यो भन्ने पनि जिज्ञासा आउन सक्छ। खास समस्या के थियो हजुरलाई?
मलाई त अहिले होल बडीकै समस्या देखिरहेछ यो पछिल्लो समयमा।
होल बडी इचिङ अथवा होल बडी चाहिँ एक के थियो?
हजुर, रोग त नभनौँ होइन, अलिकति समस्या भइरहेको हुँदाखेरि औषधि उपचार गरिरहेको छु, निको पनि हुँदैछ। तर अहिले चाहिँ अब गुरु आउनु भएको छ भन्ने भएर म गुरुलाई भेट्ने भनेर आएको हो कि, ड्युटी सकेर आएको।
आफ्नो ड्युटी सकेर आउनुभयो। पछिल्लो समयमा सीमान्त गुरुको चर्चा परिचर्चा चुलिँदै गर्दाखेरि कतिपय ठाउँमा त सीमान्त गुरु ठग हो, सीमान्त गुरु ढोङ्गी हो भन्नेहरू छन् नि, उहाँहरूको लागि तपाईँ के भनिदिनुहुन्छ अहिले?
हजुर, गुरुकै भएन। हजुर, होइन, त्यस्तो होइन, आफूहरूले विश्वास लाग्छ आउनुहोस् होइन, विश्वास लाग्दैन भने कसैको लागि पनि नराम्रो चाहिँ टिप्पा टिप्पणीहरू नगर्नुहोस्, आफ्नो इच्छाको कुरा हो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ त्यही भन्छु, एकचोटि आउनुहोस् गुरुकोमा, अनावश्यक कुरा हजुर नत्र नआउनुहोस्, बाहिर कुरा चाहिँ नगर्नुहोस् होइन, मैले त्यही भन्छु।
अनावश्यक कुरा चाहिँ नगर्नु होला, विश्वास छ भने आउनुहोस्, छैन नआउनुहोस्।
अनि इच्छा लागेको मान्छेहरू एकचोटि आउनु न होइन, सेवा गर्नु, सेवा गर्ने मौका दिनु गुरुलाई, ठिक हुन्छ, आशा गरौँ भन्छु म त।
आज तपाईँले सीमान्त गुरुलाई भेट्नुभयो प्रत्यक्ष रूपमा चाहिँ, तपाईँले लाइभमा हेर्नुहुन्थ्यो, टिकटक लाइभमा, फेसबुकमा, टिकटकमा होइन, खुसी हुनुभयो आज
हजुर, टिकटक लाइभमा म एकदम म पनि एकदम बस्छु कि टिकटक लाइभमा चाहिँ। अनि गुरुलाई नि गुरुसँग नि कुरा भइरहेको थियो, अनि एकचोटि आउनुपर्छ, म गुरुलाई भेट्नुपर्छ भनेरै आएको हो कि।
भेट्नुभयो, कस्तो पाउनुभयो तपाईँले प्रत्यक्ष भेट्दाखेरि?
ठिक छ, भेट्दाखेरि त आनन्द आयो, ल म ठिक हुन्छु भन्ने त्यसो होप पनि छ कि मलाई, होप भइसक्यो।
होप भइसक्यो होइन त? जे होस् तपाईँको रोग कहिले सन्चो हुन्छ भन्नुभयो उहाँले
हजुर, पर्सि मलाई फोन गर्नुहोस् भन्नुभएको छ, वाट्सएपमा फोन गर्नुहोस् भन्नुभएको छ।
वाट्सएपमा। दर्शकवृन्द, हामी छौँ तानसेन जिल्लाको लहरे पिपलमा छौँ, पाल्पा जिल्लाको तानसेन नगरपालिकाको लहरे पिपलमा छौँ हामी। किन भन्दा पछिल्लो समयमा स्वास्थ्यकर्मी समेत यहाँ आउनु भनेको हामी आफैलाई पनि एउटा अचम्म के लागिरहेछ भने स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि, अस्पतालमा काम गर्दाखेरि 12 वर्ष उहाँले सेवा दिएको भयो। त्यो 12 वर्षको अवधिमा उहाँलाई जुन समस्या आएको छ शरीरमा, त्यो अस्पताल जाँदा र औषधि गर्दा एलोपेथिक होस् या आयुर्वेदिक होस्, कुनै पनि औषधिले छोएन, सन्चो भएन भनेपछि उहाँ सीमान्त गुरुको लाइभमा आउनुहुन्थ्यो, युट्युबमा उहाँले भिडियो हेर्नुभयो र I to I contact गरेर हातमा भाइब छ, आँखामा पावर छ सीमान्त गुरुको। त्यो तरिकाले चाहिँ उहाँले सीमान्त गुरुसँग I to I contact गर्नुभएको छ। आज उहाँको हातले चाहिँ उहाँलाई चाहिँ सीमान्त गुरुको हातबाट उहाँले तेल लगाउनु भएको छ। पक्कै पनि उहाँको रोग सन्चो हुन्छ भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ। त्योभन्दा अरू के चाहियो र? अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँहरूले भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। कसैलाई नेगेटिभ कुरा दिमागमा खेल्छ भने त्यो कुरा हटाउनु होला। तपाईँभित्रको त्यो नराम्रो कुरा तपाईँले हटाउनु भयो भने तपाईँ आफैले आफैलाई सुन्दर देख्नुहुन्छ र आफ्नो रोग घटेको आफूलाई फिल हुन्छ। त्यसले गर्दा मेडिकल भाषामा प्लेसबो इफेक्ट भन्ने गरिन्छ, त्यो पनि हजुरहरूले बुझ्नु भएको छ कि छैन, त्यो उहाँको मुखबाट हामी सुन्न चाहन्छौँ। तपाईँलाई के लाग्छ, यो प्लेसबो इफेक्ट हो अथवा के हो?
हजुर, अब हो भन्छु म त।
म पनि मेडिकल सेक्टरमै काम गर्छु लामो समयदेखि, पेसाले म मेडिकल माइक्रोबायोलोजिस्ट हो।
हजुर हजुर,
त्यसले गर्दा तपाईँ पनि स्वास्थ्यकर्मी, म पनि स्वास्थ्यकर्मी, हामी सँगै छौँ आज।
स्वास्थ्य गर्नु होइन अब के अरे।
तपाईँलाई म अहिले स्वास्थ्यकर्मी भन्दा पनि अहिले तपाईँलाई एउटा चाहिँ पत्रकारको हिसाबमा प्रश्न गरिरहेको छु मैले।
हजुर, अब हजुर,
तपाईँ विश्वासले आउनु भएको छ,
एउटा विश्वास हो होइन, विश्वासले नै आउने हो।
विश्वासले आउनुभयो
हामी अब विश्वासै अब हस्पिटलै नजाने, हस्पिटल ऊ भन्ने कुरा त हुँदैन होइन, हामीले सबै गर्नुपर्छ। अब गर्दा गर्दै पनि अब राम्रो हुन्छ।
हुन्छ। जस आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, thank you so much Manjuji.
हस्, धन्यवाद।
त्यही भएर त आएको नि। आज हाम्रो घरको सबै फ्यामिली आइसक्यो, म मात्र लास्ट हो क्या आज। हिजो बज्यो, आज आएको, आज।
झन्टेङ मेन्टेङ बरै कता हो।
अरू
यो घुँडाहरू दुख्ने अनि यो शरीर दुख्ने अनि फेरि कम्मरहरू दुख्ने। अनि यस्तो बाहिरको लागि जानुको लागि पनि मेरो लागि गाउँमा
कहाँ जाने? कति पढ्नु भएको छ?
अहिले ब्याचलर सेकेन्ड इयर।
के विषयमा जाने?
लको लागि।
लको लागि? ल पढ्नलाई? अहिले ल लिएरै पढ्नु
+2 गरेको।
ट्राई गर्नुभएको छ?
नाइ, अब एप्लाई गर्दैछु।
सुरु गर्ने। 180 र औषधि खानुहुन्छ? र पनि त्यति हुन्छ? कहाँबाट आउनु?
अहिले
उठ्नु त 7 दिनमा, अब 7 दिनमा प्रेसर चेक गर्ने अनि एकचोटि मलाई वाट्सएपमा जोडिनु तपाईँ भिडियोमा। ल नम्बर त्यहाँ छ। ल कसरी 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 खानु भने, कसरी खानु भने कसरी श्रीमान केही गर्नुहुन्न? किन? कति वर्षको बच्चा तपाईँ? बिहे गरेको छैन? नमस्कार, राधे राधे। श्रीमानलाई लिएर आउनु मान्नुहुन्न? किन? पत्याउनुहुन्न? डक्टरको खै डक्टरको पत्याएर भयो नि त नि। डक्टर गाउँमा डक्टर गाउँ पनि जाँदा भएन नि तपाईँ। डक्टर महिना महिना हुन्छ? कति कति महिना हुन्छ? श्रीमानलाई कहाँ बस्नुहुन्छ? श्रीमानलाई चेक गर्नुभयो? वाट्सएपमा जोड्नु श्रीमान, वाट्सएप नम्बर दिनु त। के हुन्छ?
कहाँबाट आउनुभएको हजुर? नजिकै हो?
बिहान सर आउनुभएको थियो।
ए त्यो त अलिक गाह्रो छ हजुरलाई हिँड्न।
कति हो रातो
अघि बस्नु भएको थियो भर्याङमा?
डक्टरको दबाई खानु भएको छैन?
होइन, त्यस्तो कि गएर हिँड्दै आएको, गर्मी भएर अनि नमाजेबाट
कहाँबाट आउनुभयो? राधे राधे। आउनु।
अनि यो फुक्नु पर्दैन।
मेरो चाहिँ यो बडीहरू मेन यहाँ दुख्छ, घाँटी होइन, यो नसा सर्केको आउँछ, पाट पाट जुत्ता पनि सकिँदा हुन्छ नि।
कति भयो?
भयो वर्ष दिन भयो यो घाँटी दुखेको त डक्टरलाई देखाएको, एक्सरे गरेको,
डक्टर देखाउनु भयो? हजुर
देखिरहेको भएर भेट्न मन लागेको छ, आज भेट्न पाइयो।
हेर्नुहुन्छ मलाई?
मोबाइलमा हेरिरहेको थियौँ, टिकटकमा हेरेको, तिमीलाई भेट्न मन लागेको त आज भाग्य।
के भयो
सन्चेको पुरा पुरा भयो। ल
कहाँ हो तपाईँको घर?
यहीँ पढिदिएको
क्यानाडा भनेर कोसिस हालेको, पैसाको त्यो कुरो भएन। अब अहिले यसरी त्यो गराइदिनु कसलाई जाने गराइदिनु अब पढ्दा भनेको त क्यानाडा हो कि अब कता आउँछ क्यानाडा अस्ट्रेलिया गराउने, अब गराउने के तपाईँलाई
कहाँ एप्लाई गर्नु अस्ट्रेलिया बिग्रियो अरे? बिग्रियो? ए सुन्नु त, कति आयो अस्ति?
होइन, अब पढ्दैछु गरेर अस्तिको बिग्रियो, अब अहिलेको गराइदिनु कि
आएछ यसपालि त हो त पास गर्ने, यसपालि हो पास गर्ने, यसपालि यो छोरी जाने।
खुट्टा पनि दुख्ने हो, खुट्टामा यसो गराइदिनु।
ल नानी, अरू के समस्या? कति वर्ष उमेर?
दाँत सबै सकिन्छ, दाँत त
के दाँत हेर्दा गुडिया कति हाँस्छ।
ओहो,
मलाई धेरै पढ्न आओस् गुरुबा भन न, कस्तो हो र गुडिया? त्यो ड्याडीले फेरि फोन हानेर हानेर टाइम बगाले भन न, टाइम बगाले।
के नाम हो बाबु? टाइम
अँ खै बा ज्योतिषले त्यही राखिदिएको हो के अरे।
के अप्ठ्यारो नाम पनि फेरि,
अनि
दाँत पनि त्यस्तै छ फेरि। ल।